महानगरपालिकाले आफ्नो जिम्मेवारी निभाइरहँदाखेरि यहाँहरूले पनि आफ्नो असल नागरिकको जिम्मेवारी निभाइदिनुहोला, तालिममा सिरियसली आइदिनु होला। नेपालमा गरी खाने वातावरणै छैन भन्ने भाष्य निर्माण भइरहेको छ। यो भाष्यलाई चिर्ने जिम्मेवारी यहाँहरूको, हामीहरू सबैको हो। त्यो कारणले गर्दाखेरि नेपालमा काम गर्न सकिन्छ, त्यसको लागि मेहनत गर्नको लागि हामी तयार छौँ। यो कार्यक्रम महानगरपालिकाले गरेको कार्यक्रम सफल हुनु भनेको देशभरको स्थानीय सरकारले यसबाट सिकाइ सिकेर यस्ता कार्यक्रमहरू देशैभरि लग्न सफल हुनु पनि हो। म यो तालिममा आइसकेको छु, म जसरी पनि सिक्छु, सिकेर म आफ्नो लागि आफैले कमाउन सक्छु, परिवार धान्ने कमाइ म गर्छु भन्ने प्रतिबद्धता यहाँहरूले पनि गरिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसबाट बल्ल काठमाडौँ महानगरपालिकाले आज गरेको यो अभ्यास, यो प्रयास सफल हुन्छ। काठमाडौँमा मात्रै आज कतिजना अझ आउन भ्याउनु भएको छैन। देशभर यो अवस्था छ भने देशभर बेरोजगारको अवस्था के छ भन्ने प्रश्न आजको यो हुलले देखाउँछ, आजको यो जन सहभागिताले देखाउँछ। तर आज भित्र प्रवेश गरिरहँदाखेरि एकतर्फ खुसी र अर्कोतर्फ दुःख पनि लागेको छ। खुसी कुन अर्थमा हामीले गरेको कार्यक्रम, यो कार्यक्रममा यति धेरैजनालाई हामीले रोजगारदातासँग अब लिङ्क गर्दैछौँ है भन्ने कुरामा खुसी लागेको छ, गर्व लागेको छ। र त्यो सँगसँगै काठमाडौँमा मात्रै आज कतिजना अझ आउन भ्याउनु भएको छैन। देशभर यो अवस्था छ भने देशभर बेरोजगारको अवस्था के छ भन्ने प्रश्न आजको यो हुलले देखाउँछ, आजको यो जन सहभागिताले देखाउँछ। त्यसकारण यो कार्यक्रम महानगरपालिकाले गरेको कार्यक्रम सफल हुनु भनेको देशभरको स्थानीय सरकारले यसबाट सिकाइ सिकेर यस्ता कार्यक्रमहरू देशैभरि लग्न सफल हुनु पनि हो। अन्तर्राष्ट्रिय जगतका विभिन्न बजारमा आउने उत्पादनसँग हामीले कम्पिट गर्न नसकौँला। काठमा विभिन्न बुट्टा भर्ने कुद्ने कामहरू पनि तालिम अघि बढिरहेको छ। यो हाम्रो सम्पत्ति हो र यो सम्पत्तिको जगेर्ना गर्ने स्थानीय सरकारले जिम्मा लिनुपर्छ। त्यो कारणले गर्दा पनि काठमाडौँ महानगरपालिकाले यसको जिम्मा लिएका छौँ।
कृपया यो समुद्घाटन चरणमा जोरदार ताली बजाएर यो महत्त्वपूर्ण कार्यक्रमलाई सफल बनाउनका लागि अनुरोध गर्दछु यहाँहरू समक्ष। सिप मेला असाध्यै महत्त्वपूर्ण र महानगरपालिकाले नेतृत्व गरेको यो महत्त्वपूर्ण मेला, स्थानीय सरकारको यो महत्त्वपूर्ण कार्यक्रम अब 753 पालिकाका युवाहरूलाई यसै गरी दक्ष बनाउन अन्य पालिकाले पनि यस्तै यस्तै सिर्जनात्मक रचनात्मक कार्यक्रमहरू गर्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। त्यसको
Thank you so much, धेरै धेरै धन्यवाद छ। आजको यस कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिरहनुभएका सभा अध्यक्षज्यू, त्यसै गरी स्टेजमा आसीन काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, स्टेजमा आसीन महानगरपालिकाका परिवारहरू र सँगसँगै आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरू र मिडियाका साथीहरू, यहाँहरू सबैजनालाई नमस्कार छ। सबैभन्दा पहिला त आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, आज अन्तर्राष्ट्रिय श्रमिक दिवसको यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै आज हामीले यो शुभ दिनलाई अवसर पारेर यो विशेष कार्यक्रम आयोजना गरेका छौँ यहाँ हामी सबैजनाको लागि। योपालिको श्रमिक दिवसको ट्यागलाइन अथवा भनौँ थिम अथवा भनौँ नारा निकै नै महत्त्वपूर्ण पनि रहेको छ। मर्यादित काम, श्रमिकको सम्मान, हाम्रो अभियान। यो अभियान म अझै पनि सम्झिन्छु, आजभन्दा ठिक 2 वर्ष अगाडि भ्रिकुटी मण्डपमा श्रमिक दिवसको अवसरमा विशेष कार्यक्रम भइरहेको थियो। चुनावको अभियानमा थियौँ हामी र सोही समयमा श्रमिक दिवसको अवसर पारेर गरिएको त्यस कार्यक्रममा आफूले बोलेका हरेक शब्द शब्द आज पनि याद छ। श्रमिकलाई सम्मान गर्ने वातावरण महानगरपालिकाबाट सुरु गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेको अझै पनि म स्मरण रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज ठिक 2 वर्षपछि हामीले यो कामको लागि अर्को एउटा इँटा थपेका छौँ।
आफूले दिएको प्रतिबद्धतालाई साँच्चीकै यथार्थमा परिवर्तन गर्नका लागि थुप्रै प्रयासहरू भइरहेका छन्, थुप्रै आयामी कार्यक्रमहरू अघि सारिरहेका छौँ। त्यसमध्ये एउटा उदाहरण हो आजको सिप मेला। हामीले हरेक वर्ष कुरा गर्छौँ, नारामा सम्मान गर्नुपर्छ सिपलाई भनिरहेका हुन्छौँ। त्यसको लागि वातावरण कसरी तय गर्ने भनेर हामीले विभिन्न विचार विमर्श गर्यौँ। त्यसमध्ये हामीले विद्यालयबाट नै, विद्यार्थी जीवनबाट नै सिपको सम्मान विकास गर्नुपर्छ भन्ने योजना अघि सार्यौँ र यहाँहरू सबैजना धेरैजनाले थाहा पाउनुभएको नै कार्यक्रम हो। महानगरपालिका हामीले गरेको विभिन्न कार्यक्रममध्ये निकै नै रुचाइएको विद्यालयको कार्यक्रम book free Friday. Book free Friday यो चाहिँ सुन्दाखेरि एकदमै ग्ल्यामरस वर्ड अनि सुन्दा पनि रमाइलो लाग्छ र यथार्थमा हामीले बुक फ्री फ्राइडेमा हामीले अर्ली चाइल्डहुड डेभलपमेन्टका कुराहरू कक्षा 3 सम्म र सँगसँगै 4 देखि 8 सम्म हामीले क्रिएटिभ लर्निङ र 8 9देखि 10 सम्मका विद्यार्थीहरूलाई शिक्षामा सिप कार्यक्रम अघि सारिरहेका छौँ। शिक्षामा सिप कार्यक्रमले विद्यार्थीहरूलाई सानै उमेरदेखि आफ्नो सिप विकासमा मात्र टेवा पुर्याएको छैन, त्यो सँगसँगै यसले भने हरेक श्रमिकको सम्मान गर्नुपर्छ, सिपलाई सम्मान गर्नुपर्छ, काम गर्ने कर्म गर्ने व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ, चाहे जुनसुकै रोजगारी अपनाए पनि श्रमको सम्मान गर्नुपर्छ भन्ने साइकोलोजी हामीले त्यो साइकोलोजी इन्जिनियरिङ विद्यालय विद्यालयबाट सुरु गरेका छौँ। र सोहीको अनुपातमा पनि हामीले धेरैजनाले धेरै काम जान्दैन होला, तर काम गर्नेलाई सम्मान गर्नुपर्छ। त्यो इक्विटेबल इन्भाइरोमेन्ट बनाउनको लागि विद्यार्थीबाट सुरु गऱ्यौँ। त्यसको साथै धेरै कार्यक्रमहरू काठमाडौँ महानगरपालिकाले सिपमूलक कार्यक्रमहरू आज मात्र गरेको होइन, योभन्दा धेरै वर्ष अगाडिदेखि पनि निरन्तर रूपमा गर्दै आएको। तर ती कार्यक्रमहरूलाई हामीले रिफ्लेक्सन गऱ्यौँ, फेरि बसेर एकचोटि मनन गऱ्यौँ, ती कार्यक्रमहरू सफल भएका छन् कि छैनन् त। महानगरपालिका यहाँहरूले नै तिर्नु भएको ट्याक्सबाट चलिरहेको छ, त्यो ट्याक्सलाई सही तरिकाले हामीले उपयोग गरेका छौँ कि छैनौँ भनेर हामीले फेरि विचार विमर्श गऱ्यौँ र त्यस पश्चात हामीलाई आभास भयो अब फरक ढङ्गबाट लाग्नुपर्छ है। हामीले पनि तालिम त दिइरहेका छौँ, सिटिबिटी लगायत विभिन्न तालिम सेन्टरहरूले भने तालिम दिइरहेको छ, तर फेरि बजारमा यथार्थ हेर्ने हो भने बेरोजगारको दर घटेको छ कि छैन त? हामीले दिएको तालिम र रोजगारी जोड्न सकेका छौँ कि छैनौँ? हामीले दिएको तालिम र उत्पादनसँग जोड्न सकेका छौँ कि छैनौँ? यो प्रश्न हामी सबैमा ठुलो प्रश्नको रूपमा आयो र त्यो कारणले गर्दा पनि हामीले यो सिप मेला गरेका हौँ, जसको कारणले गर्दाखेरि दिने अथवा भनौँ सप्लाई साइड जहाँबाट थुप्रै ह्युमन रिसोर्सहरू जनशक्तिहरू उत्पादन हुन्छन् र अर्को रोजगारदाता डिमान्ड साइड, यो सप्लाई साइड र डिमान्ड साइड बिच भएको मिसम्याच के के तालमेल नमिलेको छ नि। बजारमा हेऱ्यो भने बेरोजगार थुप्रै छन्, फेरि रोजगारदाताहरूले भन्नुहुन्छ हामीले खोजेको जस्तो जनशक्ति बजारमा छँदै छैन भन्नुहुन्छ। यो तालमेल नमिलेको कारणले गर्दा यो मिसम्याचलाई अब म्याचिङ गराउनको लागि काठमाडौँ महानगरपालिकाले सिप मेला आयोजना गरेको हो। हामीले यस सिप मेलाबाट भने एउटा पुलको काम गर्दैछौँ, पुलको रूपमा जसले गर्दाखेरि तालिमकर्ता अथवा भनौँ जो रोजगारीसँग जोड्न चाहनुहुन्छ उहाँहरू र सँगसँगै रोजगारदातालाई हामीले कनेक्ट गर्न खोजेका छौँ। र शिक्षा पनि कस्तो शिक्षा, गरी खाने शिक्षा, र त्यो शिक्षाबाट सिपसँग जोडिनुपर्छ, सिपबाट श्रमसँग जोडिनुपर्छ र श्रमलाई भने उत्पादनसँग जोड्नुपर्छ भनेर हामीले आजको यो सिप मेला आयोजना गरेका हौँ। हाम्रो उद्देश्य रहेको छ यो कार्यक्रममा भने 2081 सालमा हामीले नयाँ वर्षसँगै नयाँ उमङ्गको साथमा यो सिप मेलाबाट कम्तीमा पनि 2081 जनाले रोजगारीसँग जोड्न सकौँ, स्वरोजगारको बाटो देखाउन सकौँ, अन the job training दिन सकौँ भनेर हामीले उद्देश्य लिएका छौँ, लक्ष्य लिएका छौँ। र यो लक्ष्य पुरा गर्नको लागि काठमाडौँ महानगरपालिकाको एकल प्रयासबाट भने सम्भव पक्कै पनि हुँदैन।
धेरै प्राइभेट सेक्टरले भन्नुहुन्छ महानगरपालिका सरकारसँग हामी पनि जोडिन चाहन्छौँ भनेर उहाँहरूले थुप्रो कार्यक्रममा भन्नुहुन्छ र त्यो कार्यक्रमहरूमा उहाँहरूले बोल्नु भएको कुरालाई अब साँच्चीकै सरकारसँग जोड्ने अवसर भने यो सिप मेलाले दिएको छ। सम्पूर्ण रोजगारदाताहरूलाई यही प्लेटफर्मबाट अनुरोध पनि गर्न चाहन्छौँ, आउनुहोस् काठमाडौँ महानगरपालिकासँग हातेमालो गरौँ र देशमा रहेको विभिन्न समस्यामध्ये सबैभन्दा ठुलो चुनौती र समस्या बेरोजगारीको समस्याको हल गर्नको लागि एकजुट भएर अघि बढौँ भनेर अनुरोध गर्न चाहन्छु। र प्राइभेट सेक्टरहरू जोडिनु हुनेछ र प्राइभेट सेक्टर मात्र नभएर रोजगारदाताहरू अरू गभर्मेन्ट सेक्टर सँगसँगै र विभिन्न सङ्घ संस्थाहरू पनि जोड्नुहुनेछ र धेरैभन्दा धेरैलाई रोजगारीसँग जोड्न हामी सफल हुनेछौँ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। यसको साथै हामीले रोजगारीसँग मात्र जोडिरहेका छैनौँ। जसलाई आफैले म उद्यमी बन्छु, म अन्टरप्रिनियर बन्छु, मैले बनाएको उद्योगबाट अरू थुप्रैलाई हामी अझ रोजगारी दिन चाहन्छौँ भन्नुहुन्छ भने त्यस्ता उद्यमी मनोविज्ञान भएकाहरूको लागि पनि यो तालिम हो र स्वरोजगारको अवसर पनि यसै प्लेटफर्मबाट हामीले दिने प्रयास गरिरहेका छौँ। सबैजना उत्तिकै नै सिप हातमा बोकेको हुन्छ भन्ने छैन। कोही व्यक्तिहरू एकदमै सिप छ भने हामी उहाँहरूसँग रोजगारीसँग जोड्ने अथवा उहाँहरूलाई स्वरोजगारको अवसर दिन्छौँ भने जो सेमाई स्किल्ड अथवा भनौँ अर्ध सिप मात्र रहेको छ, कसैसँग सिप नै छैन भने उहाँहरूलाई सिक्ने अवसर पनि यही सिप मेलाबाट प्रदान गर्ने रहेको हाम्रो योजना रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र महानगरपालिकाले यस वर्ष मात्रै हामीले 5000 जनालाई यस आर्थिक वर्षमा कम्तीमा 5000 जनालाई रोजगारी दिने र त्यो रोजगारी दिनको लागि तालिम भने कम्तीमा पनि 15,000 जनालाई तालिम दिने हामीले जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्य पुरा हुने बाटोतर्फ हामी लागिरहेको पनि जानकारी गराउन चाहन्छौँ। हामीले थुप्रै कार्यक्रम रोजगारीसँग जोड्ने कार्यक्रमहरू सुरु गरिसकेका छौँ। केही महिना अगाडि मात्रै हामीले साइबर सिक्युरिटीको तालिम सुरु गर्यौँ, जसबाट जसले साइबर सिक्युरिटीमा आफ्नो करियर देख्नुहुन्छ उहाँहरूको लागि यो तालिम अघि सारेका छौँ। धेरैजनाले अहिले तालिम लिई पनि राख्नु भएको छ। त्यसको साथै हामीले घर घरमा बस्नुहुने आमाहरूको लागि, विशेष गरी आमाहरूको लागि भनेर एक ओडा एक नमुना कार्यक्रम अघि सारेका छौँ। एक ओडा एक नमुना कार्यक्रम 16वटा विभिन्न ओडामा हामीले सञ्चालनमा ल्याइसकेका छौँ र एक ओडा एक नमुना कार्यक्रमको उद्देश्य भने हरेक ओडाको एक नमुना उत्पादन होस् र आगामी वर्षमा हामीले महानगरपालिकाले विभिन्न मार्टहरू मेला गर्नेछौँ, जसमा भने नेपालमै बनेको स्वदेशी सामग्रीहरू हामीले गर्वका साथ त्यस मेलामा राख्न सकौँ। र त्यसमा पनि काठमाडौँ मात्र होइन, विभिन्न महानगरपालिका बाहेकका देशका विभिन्न क्षेत्रको उत्पादनहरू र त्यसमा कम्तीमा पनि 60% भने महानगरपालिकाको उत्पादनलाई हामीले बजारसँग जोड्ने प्रयास गरिरहेका छौँ। यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छौँ, यो उत्पादन अब भने बेजोड तरिकाले अघि बढिसकेको छ। वडा नम्बर 5 महानगरपालिकाको वडा नम्बर 5 भने माटोको भाँडा सिकाइ अघि बढिरहेको छ र उहाँहरूले भने अब लक्ष्य लिनुभएको छ। अब आउने तिहारसम्म हाम्रो वडा चाहिँ केही नभए पनि दियोमा इन्डिपेन्डेन्ट, कतैबाट दियो किन्दैनौँ, हाम्रै वडाको उत्पादन बेच्ने वातावरणको लागि हामी तयार छौँ भनेर जमर्को कस्नु भएको छ। यो आफैमा पनि ऊर्जावान कुरा हो। यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। हामी बीच रहेका विभिन्न इन्डिजिनियस प्र्याक्टिसहरू, विभिन्न एथनिकल प्र्याक्टिसेसहरू पनि छन्, ती कुरालाई पनि रोजगारीसँग अब जोड्नुपर्छ। अन्तर्राष्ट्रिय जगतका विभिन्न बजारमा आउने उत्पादनसँग हामीले कम्पिट गर्न नसकौँला, तर हाम्रो मौलिक उत्पादनसँग कसैले कम्पिट गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि मौलिक सिपहरू हामीले सिकाइरहेका छौँ। सुकुल बुन्ने तालिम वडा नम्बर 12 मा अघि बढिरहेको छ। काठमा विभिन्न बुट्टा भर्ने कुद्ने कामहरू पनि तालिम अघि बढिरहेको छ। यो हाम्रो सम्पत्ति हो र यो सम्पत्तिको जगेर्ना गर्ने स्थानीय सरकारले जिम्मा लिनुपर्छ। त्यो कारणले गर्दा पनि काठमाडौँ महानगरपालिकाले यसको जिम्मा लिएका छौँ। यो जिम्मेवारी, यो जिम्मामा पनि सफल बनाउनको लागि सहभागीहरूको ठुलो भूमिका हुन्छ। आज यति धेरै मैले हिजो पनि कुरा गरिरहेका थियौँ, टुँडिखेल यति धेरै ठुलो छ कि यहाँ जति मान्छे आउँदाखेरि पनि धेरै जस्तो देखिँदैन भनेर हामीले सल्लाह गरिरहेका थियौँ। तर आज भित्र प्रवेश गरिरहँदाखेरि एकतर्फ खुसी र अर्कोतर्फ दुःख पनि लागेको छ। खुसी कुन अर्थमा हामीले गरेको कार्यक्रम, यो कार्यक्रममा यति धेरैजनालाई हामीले रोजगारदातासँग अब लिङ्क गर्दैछौँ है भन्ने कुरामा खुसी लागेको छ, गर्व लागेको छ। र त्यो सँगसँगै काठमाडौँमा मात्रै आज कतिजना अझ आउन भ्याउनु भएको छैन, देशभर यो अवस्था छ भने देशभर बेरोजगारको अवस्था के छ भन्ने प्रश्न आजको यो हुलले देखाउँछ, आजको यो जन सहभागिताले देखाउँछ। त्यसकारण यो कार्यक्रम महानगरपालिकाले गरेको कार्यक्रम सफल हुनु भनेको देशभरको स्थानीय सरकारले यसबाट सिकाइ सिकेर यस्ता कार्यक्रमहरू देशैभरि लग्न सफल हुनु पनि हो। त्यो कारणले गर्दा पनि सहभागीहरू जो जो आज यो कार्यक्रममा फर्म भर्नु भएको छ, सहभागी हुँदै हुनुहुन्छ, तालिममा जो जो सहभागी हुँदै हुनुहुन्छ, कृपया तपाईँहरू एकदमै लक्की हुनुहुन्छ भनेर मनमा राख्नुहोला। र यो लक्की छु भन्ने कुरा मनमा मात्र होइन, व्यवहारमा देखाउनु पनि पर्छ। महानगरपालिकाले आफ्नो जिम्मेवारी निभाइरहँदाखेरि यहाँहरूले पनि आफ्नो असल नागरिकको जिम्मेवारी निभाइदिनुहोला, तालिममा सिरियसली आइदिनु होला। एक दिन आउने, दुई दिन आउने, पर्सिदेखि साथी पनि गएन, म पनि जाँदिनँ, आ होस् भनेर घरतिर लाग्ने, आ काम गर्न सक्दिनँ म त भनेर त्यो मनोविज्ञान तयार नगर्नुहोला। म यो तालिममा आइसकेको छु, म जसरी पनि सिक्छु, सिकेर म आफ्नो लागि आफैले कमाउन सक्छु, परिवार धान्ने कमाइ म गर्छु भन्ने प्रतिबद्धता यहाँहरूले पनि गरिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसबाट बल्ल काठमाडौँ महानगरपालिकाले आज गरेको यो अभ्यास, यो प्रयास सफल हुन्छ। त्यसका लागि हातेमालो गरौँ रोजगारदाताहरू सबैबाट, हातेमालो गरौँ सबै सहभागीहरूबाट, हातेमालो गरौँ योसँग सम्बन्धित सबै सरोकारवाला निकायहरूबाट पनि भन्न चाहन्छु। यति भन्दै फेरि एकपटक यहाँहरू सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु र यो शुभकामना रहेको छ, म बेरोजगार छु भनेर अबको एक महिनापछि यहाँले भन्न नपरोस्। नेपालमा गरी खाने वातावरणै छैन भन्ने भाष्य निर्माण भइरहेको छ। यो भाष्यलाई चिर्ने जिम्मेवारी यहाँहरूको, हामीहरू सबैको हो। त्यो कारणले गर्दाखेरि नेपालमा काम गर्न सकिन्छ, त्यसको लागि मेहनत गर्नको लागि हामी तयार छौँ भनेर यहाँहरूबाट प्रतिबद्धता जाहेर होस् भन्दै फेरि एकपटक धेरै धेरै धन्यवाद छ। रोजगारी र आय वृद्धि, काठमाडौँको समृद्धि, काठमाडौँको समृद्धि भनेको यहाँहरू सबैको समृद्धि होस्। हस्, धन्यवाद।